एकचोटि यता र एकचोटि यता। अब हातलाई माझी औँला, छोटी औँला र औँला जोडौँ र छातीको अगाडि यसरी राखौँ अनि श्वास छोड्ने यसरी। अब कुमलाई यस्तो गर्ने यसरी। आफ्नो कुम बराबरको खुट्टा फैलाउँ। श्वास छोडौँ, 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 छोडौँ। मनमा प्रसन्नता लिँदै, मनमा आएको प्रसन्नता मुहारमा झल्काउँदै झल्काउँदै आनन्द मनले श्वास छोड्दै छोड्दै नमस्कार प्राणायाम गर्नु। यसले हाम्रो फोक्सोलाई चलायमान बनाउँछ, हामीलाई आनन्दको भाव दिन्छ। आँखा चिम्म होस्। म्युजिकको तालमा म्युजिक जसरी गइरहेछ त्यसरी नै जाउँ। आहा, कति आनन्द आइरहेको छ। धन्यवाद परमात्मा, हामीलाई यो बिहानीको समयमा यो ऊर्जा मिलाइरहेको छ, यो हजुरकै कृपाद्वारा हो। मनमा प्रसन्नता, त्यो प्रसन्नता आहा मुहारमा छाइरहेको छ। म कति सुन्दरी बनिरहेछु।
आफ्नो मनको भाइबहरू सुनिन्छ, मनमा खुसी छाउँछ। लेफ्ट। एकदम नसुन्नेसँग आनन्दले आफ्नो मनले मात्रै सुन्ने हो। देब्रे नासिकाबाट श्वास छोड्दै छोडौँ। अब हामी ध्यान गरौँ। लामो श्वास लिँदै छोड्दाखेरि अ अनि उ अनि म गरेर गरौँ। अ। अब दुवै हातलाई हृदयको अगाडि लगी नमस्कार मुद्रामा राख्दै थोरै शिरलाई झुकाई ओमकार गर्दछौँ। तिमीहरूलाई चुप लागेको छ, यसो सम्झेर मात्रै। ओमकारं बिन्दु समेतं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अब हामी सधैँ टेकेर हिँड्ने धरती मातालाई श्रद्धाभाव चढाउँ, ढोकौँ र हाम्रो गुरुदेवलाई अन्तस्करणबाट सम्झ्यौँ र आफ्नो पितृदेव, गुरुदेव र पूजनीय आफ्नो आमा बाबुलाई सम्झिँदै सम्झिँदै हृदय भाव र श्रद्धा भावले हामी धरती मातालाई नमन गरौँ। लामो श्वास तान्दै तान्दै फेरि आफ्नो पोजिसनमा बसौँ। फेरि ढाड, गर्दन, कम्मर, शिर सिधा रहोस् र आफ्नो हातलाई बुढी औँला र चोरी औँला यसरी जोडेर घुँडामाथि राखौँ र फेरि लामो श्वास तानौँ। तीन पटकसम्म लामो श्वास तान्दै छाडौँ। आफूलाई अनुभव गरौँ। अब हामीले श्वास लामो तान्नु पनि छैन, छाड्नु पनि छैन। चलिरहेको, आफ्नै गतिमा चलिरहेको श्वासलाई अनुभव गरौँ। अनि परमात्मालाई धन्यवाद दिउँ, किनकि हाम्रो श्वास आफै चलिरहेको छ।
न मैले तानेको छु। आफ्नो गतिमा श्वास चलिरहेको छ, आनन्दको महसुस भइरहेको छ। बिहानी मिरमिरेको हावाले हाम्रो शरीरलाई स्पन्द गरिरहेको छ। आहा, म त्यसमै रमाइरहेको छु। म कति भाग्यमानी छु। आहा, परमात्मालाई कोटी कोटी नमन छ। मन प्रसन्नताले छाएको छ। त्यही प्रसन्नता मुहारमा झल्किँदै मन्द मुस्कान आफूलाई महसुस भइरहेको छ। यही महसुस लिँदै आफ्नो शरीरको अनुभव गरौँ, आफूलाई अनुभव गरौँ। हामी सधैँ हराइरहेका छौँ। कहिले पनि हामीले आफूलाई अनुभव गर्न सकिरहेका छैनौँ। त्यसैले हाम्रो बन्द आँखाले आफूले आफूलाई माया गरौँ, आफ्नो अनुभव गरौँ, आफ्नो शिरको अनुभव गरौँ, आफ्नो मुहारको अनुभव गरौँ, आफ्नो छातीको अनुभव गरौँ, दायाँ हातको अनुभव गरौँ, पेटको अनुभव गरौँ, दायाँ तिघ्राको अनुभव गरौँ, खुट्टाको अनुभव गरौँ। यसै गरी बायाँतिर बायाँ खुट्टाको अनुभव गरौँ, घुँडाको अनुभव गरौँ, पेटको अनुभव गरौँ। आफ्नो बन्द आँखाले आफूलाई अनुभव गरौँ। एकैछिन आफ्नो बालापन सम्झौँ, मुसुक्क मुस्कुराउँ। बालापनमा न हामीलाई कुनै द्वेष, रिस, अर्काप्रति कुनै भाव थिएन। खेलना खेलाउन पाउँथेनौँ, आफूले चाहेको पाउँथेनौँ, रुन्थ्यौँ, पाए खुसी हुन्थ्यौँ, गाली पिटाइ सबै बिर्सेर रमाउँथ्यौँ। अहिले हामी यी इगो ईर्ष्यासँग अर्कालाई राखेको इगो र ईर्ष्याले आफूलाई जलाइरहेको छौँ। त्यसलाई निहाल्यौँ र बालापनको स्मरण गर्दै हामी त्यसमै खुसी अनुभव गरौँ एकैछिन। खुसीको अनुभव गरिरहेका छौँ, तर पनि हाम्रो मन दौडिरहेको हुन सक्छ। त्यसैले एकपटक फेरि लामो श्वास तान्नु र छाडौँ। र धन्यवाद दिउँ परमात्मालाई। एकैछिन मिठो अनुभवमा आफूले आफूलाई नै चेतनामा अनुभव गर्दै बन्द आँखाले आफूलाई निहाल्दै एकैछिन रमाउँदै खुसी हुँदै आफ्नो अनुभव गरे र मौनतामा प्रसन्नता रहँदै शान्ति भावले आफूलाई अनुभव गरौँ। लामो श्वास लिगौँ। म छाडौँ, स्वस्थ छु। लामो श्वास तानौँ, म निरोगी छु। लामो श्वास तान्दै म सजगताले भरिपूर्ण छु। छाडौँ। पुनः युनिभर्स परमात्मालाई सम्झिँदै सम्झिँदै एकैछिन फेरि आनन्दको महसुस गरौँ। अब हाम्रो यही बन्द आँखाले आफ्नो हात खुट्टाको औँला चलाउँदै 3 पटक लामो श्वास लिँदै छाडौँ। अब हामी पुनः हाम्रो हातलाई हृदयको अगाडि लिएर र श्रद्धा भावले झुक्दै ओमकारको स्तुति गरौँ। ओमकारं बिन्दु समेतं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः भन्दै श्रद्धा भावले भरिपूर्ण भएको हृदय भावलाई धरती मातालाई नमन गरौँ। आफ्नो श्रद्धेय गुरुदेवलाई सम्झौँ, पितृदेवलाई सम्झौँ र आफ्नो पूजनीय पिता मातालाई पनि सम्झिँदै शरण लिँदै श्रद्धा भावले सधैँ टिकेर हिँड्ने हाम्रो धरती मातालाई झुकौँ, प्रणाम गरौँ। फेरि हामी शिर ढाड गर्दन कम्मर शिर सिधा राख्दै राख्दै हातलाई नमस्ते प्रणाम नमस्कार मुद्रामा राख्दै श्रद्धा भावले झुक्दै मङ्गल भावको स्तुति गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबै सुखी रहौँ, खुसी रहौँ, कसैलाई पनि दुःख कष्ट नपरोस्, सबैलाई परमात्माको शुभ आशीर्वाद मिलोस्। यही मङ्गल भावका साथ शुभ दिन भन्दै हरि ओम तत्सत्। अब हामी आफ्नो दुवै हातलाई हत्केलालाई घर्षण गर्दै गर्दै आँखामा लगाउँ र त्यो गाजल लगाउँदै लगाउँदै लगाउँदै।